म्यानेजर सम्पदाहरूको सामको म्याडमलाई पनि म त होइन उहाँलाई पनि चाहिँ एकदमै त्यागी महिला भन्न चाहन्छु क्या। अझै उहाँहरूको त उमेर पनि छ होइन, त्यो हिसाबले त मोज मस्ती रमाइलो होइन घुम्नु गर्नु पऱ्यो। तर उहाँले पनि आज एउटा चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ साथ सहयोग होइन, सँगसँगै नहिँडे पनि घर सम्हालिदिएर होइन, परिवार सम्हालिदिएर, छोराछोरी सम्हालिदिएर, त्यो हिसाबमा म त्यो पनि भन्छु क्या म मेरो परिवारलाई।
तपाईँ त दार्चुलामा सुरुदेखि देवानदेखि नै होइन फिनिसिङ गरेर मात्रै फर्किनुभयो, घर पनि पुग्नु भएको छैन।
हजुर
अनि यहाँ सुरु गर्नुभयो, फेरि जिम्मेवारी यहाँ थपिएको छ फेरि होइन।
हजुर
अब यो घरै भुल्नुभएको जस्तो पनि देखिन्छ कतै कतै, कि अब देशको निम्ति अब जिउ ज्यान नै अब देशकै लागि सुम्पिसक्नुभयो कि के भन्नु मिल्छ तपाईँलाई अब?
होइन अहिले अब यसले चाहिँ के भने हुन त अब होइन, त्यही त मैले परिवारलाई चाहिँ के भनेर मैले चाहिँ उहाँलाई सम्झाएको छु, कन्भिन्स गरेको छु भने नि, अब मैले यत्रो वर्ष होइन 22-25 वर्ष हङकङमा मेरो आफ्नो लागि, व्यक्तिको लागि होइन, मेरो परिवारको लागि, मेरो बालबच्चाहरूको लागि काम गरेँ होइन, दुई चार पैसा कमाइयो पनि।
पेटको लागि।
अब चाहिँ म यो सामाजिक काम गरेर हर्क साम्पाङको होइन विचार र अभियानमा हिँड्छु है म सिद्धान्तमा भनेर भन्दा उहाँले चाहिँ त्यसो मलाई नाइ नास्ति भनेर चाहिँ हुन्छ ठिकै छ, तपाईँले अब यत्रो गर्नुभयो हाम्रो लागि।
घर त ठ्याक्कै भुल्नुभयो नि त, अरू मान्छे त घर पुगेर पनि आउँछन्, नजिकका छन् होइन।
ए होइन, भुलेको त होइन, भिडियो कलहरू भइरहेको छ।
तपाईँको त घर काठमाडौँमा छ, आफ्नो गाडी पनि यहाँ श्रमदानमै छ होइन, बिहानदेखि बेलुकैसम्म श्रमदानमै हिँडिरहेको हुन्छ, कुदिरहेको हुन्छ गाडी पनि।
हजुर हजुर होइन, म यो अलिकति यो कामहरू सबै सेटअप भयो भने चाहिँ एकपल्ट जानु पऱ्यो भनेर, किनकि यो सुरुवाती फेसमा त होइन अलिकति अनुभवी अलिकति गरिआएको, फेरि टाइम पनि धेरै दिनुपर्छ नि त। अब जस्तै आज बिहानै आउनुहुन्छ जेसिबीवाला भाइ 6 बजे, 6 बजीबाट हाम्रो काम सुरु हुन्छ। त्यो भएर हिसाबले चाहिँ अब म यो अलिकति यो सुरुवाती कामहरू चाहिँ भएर अलिकति काम सेटअप भएपछि चाहिँ म जान्छु। अब यसो दुई चार दिन गएर नभए परिवारलाई पनि यता बोलाउने पनि सोच्दैछु के हुन्छ ए छैन होइन
घर त बिग्रिएको छैन नि दाजु, कति मान्छेको घर बिग्रिसक्यो, श्रमदान श्रमदान भन्छन् भनेर पनि भन्छ नि त।
होइन, त्यो चाहिँ अब यो हाम्रो विरोधीहरूले कति त्यसो पनि कुरा गर्दैछ कि, अब मेरो चाहिँ त्यत्रो पटक मेरो एकदमै उहाँ घरमा चाहिँ सरसल्लाह गरेर होइन, बिचरा उहाँहरू पनि मन गर्छ होइन, दार्चुला पनि आउँछु भन्ने कुरा गर्छ, तर अब नानी सानो छ, फेरि अब अरू छोराछोरीहरू चाहिँ अब स्कुल कलेज जानेहरू छ होइन घरको
ए भाउजूले कहिलेकाहीँ भाउजूको पनि नानीको पनि कुरा गरेर भावुक पनि हुनुभएको थियो होइन कुनै समयमा,
हो।
कतै बाध्यता त छैन नि यता गर्नै पर्छ भन्ने?
होइन होइन, यो त मैले भने नि, यो हाम्रो जुन सम्पिता हर्क साम्पाङ मानिन्छ उहाँको हाम्रो उहाँको हेरी त हामी त के हो र भन्नु न, उहाँ कति वर्ष भयो होइन, आफ्नो परिवार छोराछोरी सबै त्यहाँ आफ्नो निजी इच्छाहरू आकाङ्क्षाहरू होइन सबै त्यागेर चाहिँ उहाँहरू हिँडेको छ। हामी त कति भेट्ने भएको छ होइन, हामी त उहाँको पछि पछि हिँड्ने हो। त्यो हिसाबले होइन एकदमै हाम्रो घरमा चाहिँ सल्लाहले सौहार्दपूर्ण होइन वातावरणमा मैले भनेर उहाँलाई यही भने जुन अहिले भने नि, अब म चाहिँ यसरी जान्छु है भन्दाखेरि ल ठिकै छ, तपाईँले अब आफ्नो होइन सामाजिक काम, म अलिकति सामाजिक काम गर्नु रुचाउने मान्छे पनि हो क्या, गाउँमा पनि गर्दा यताउता सानो सानो कामहरू चोकहरूमा होइन यसो त खोप केन्द्रहरू के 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 केहरू गरि नै राखेको मान्छे, तर त्यो चाहिँ एउटा कसो भने त्यही गाउँमै सीमित थियो। र आज मलाई आफैलाई पनि यो जुन एउटा चाहिँ आफूलाई तपाईँको कस्तो भने स्थापित गर्ने या त आफूलाई प्रुफ होइन प्रमाणित गर्ने चाहिँ मैले एउटा अवसर पनि पाएको छु होइन। त्यो भएर चाहिँ मैले चाहिँ उहाँ अब यहाँ भन्यो भने त मान्छेले अब हर्क साम्पाङ सघाइस हर्क साम्पाङको भन्छ, उहाँको के हो र झन् होइन, उहाँले व्यक्तिले के पाउने हो र होइन, समाजले पाउने। आज उहाँको एउटा चाहिँ नेतृत्व र आह्वानमा हामीले दार्चुलाको जस्तो विकट ठाउँमा होइन त्यहाँको मान्छेलाई कति त्यहाँले होइन लाभान्वित भए, त्योबाट उहाँले फाइदा लिनुहुन्छ। अब तपाईँको वर्षौँ वर्ष उहाँलाई त्यो दुःखहरू अब हटेर गयो। त्यो हिसाबले अनि म चाहिँ भन्छु यो हाम्रो मेरै लागि पनि गरेको छ होइन, किनकि आज म यहाँ हिँड्दै गर्दा मलाई त होइन नराम्रो होइन राम्रै भएछ नि, सबैले मेरो आफ्नो स्तरमा हो नि, भोलि गएर उहाँले एउटा गर्व गर्ने कुरो पनि।
छोराछोरी शाखा सन्तान सन्ततिको लागि पनि होइन एउटा।
अनि त्यही हो भाइ, कहिलेकाहीँ भावुक चाहिँ यस्तो हुन्छ, मेरो छोरी चाहिँ के राति 1-2 बजे उठेर पनि उसको मम्मीलाई चाहिँ लो हिँड मेरो बाबा भएको ठाउँमा, मेरो बाबा मेरो घरमा किन आउँदैन भन्छ अरे के, त्यो भन्छ अरे।
नानीले
अनि त्यो उसमा मात्रै, तर अब पछि ठुलो भएर चाहिँ अवश्य नै बुझ्छ भन्ने मलाई पूर्ण विश्वास छ। छोरो चाहिँ ठुलो छ, उसले त बुझ्छ होइन, उसलाई त अस्ति यहाँ हुँदाखेरि हजुर दुईवटा तिनवटा, एउटा दुईवटा छोरी मेरो जेठी सासूको छोरी पनि छोरी जस्तै गरेर आएको छ क्या, कलेज पढाउँछ।
दुईवटा नानी तपाईँको? ए
छोरो त अस्ति तपाईँको यहाँ हाम्रो माननीयज्यूको चुनावी र्यालीमा निकै दिन हिँड्यो पनि होइन, मन गर्छ उसले पनि, र अहिले पढाइको छ।
ए छोरी?
छोरो चाहिँ।
छोरो चाहिँ। ए, अनि तपाईँ कसरी जोडिनु भयो? तपाईँ त योभन्दा श्रमदानमा आउनुभन्दा अगाडि त आँखाले नभ्याउने चौरी चौरीतिर पनि घुमेर हिँड्ने मान्छे, नयाँ नयाँ ठाउँतिर घुमेर हिँड्ने मान्छे होइन, रमाइलो गरेर हिँड्ने मान्छे, कसरी जोडिनु भयो यहाँ श्रमदानमा?
यो यस्तो खासमा
हजुर।
म चाहिँ कस्तो भने परिस्थिति अनुसार आफूलाई ढाल्नु सक्छु क्या। मलाई यो चाहिँ म यो ठ्याक्कै 100% नभए पनि केही गुण चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको गुण मेरो उहाँको गुण चाहिँ म पनि अलिअलि छ भन्ने लाग्छ क्या। उहाँ पनि परिस्थिति जस्तो छ त्यस्तो उहाँले चाहिँ त्यो होइन, त्यो परिस्थिति अनुसार उहाँ ढल्नु सक्नुहुन्छ क्या। मैले त्यो यो चाहिँ यस्तो हो, सुरुदेखि गर्दा होइन उहाँलाई फलो गर्दै गएँ। त्यही त मैले भने नि, उहाँको जुन प्रकारको डेडिकेसन, त्याग तपस्याहरूदेखि अब 1-2 महिना होला, त्यहाँबाट त के थाम्छ र होइन, फेरि बिरासी बन्ला भने त्यो पनि पार गर्नुभयो, 6 महिना भने होइन। किन उहाँको त तपाईँको सामाजिक सञ्जालमा आइराख्ने नि त, तपाईँको आएको आएको गर्ने होइन। त्यो हिसाबले तपाईँको उहाँको 6 महिना 1 वर्ष अब यता होइन वर्षौँ कट्यो नि त। अनि मलाई चाहिँ कस्तो लाग्यो, जब यो अब यो जेनजी आन्दोलन भएर देशमा उथल पुथल भएर उहाँले चाहिँ पार्टी खोल्ने भयो नि, पार्टी खोल्ने आफू यहाँ उठ्ने कुरा भयो। अनि त्यहाँबाट चाहिँ त म त हो नि त त्योभन्दा अगाडि कता कसरी कसरी जोड्ने भन्ने मैले एउटा चाहिँ बाटो चाहिँ खोज्दै पनि थिएँ।
ओहो।
धेरैपल्ट आउनु कोसिस पनि गरेको थिएँ क्या म। मेरो फेरि सामुदायिक वनमा मैले पनि उहाँकै प्रेरणाले मैले पनि 9-10 हजार बिरुवा लगाएको छु क्या त्यतिखेर।
ए।
त्यो बेला अनि त्यो मेरो अर्को गाडीमा 10, 15, 12 हजार चाहिँ बिरुवा लिएर आउने कतिपल्ट मैले बनाएँ। तर त्यही त सबै कुरो लेखेर समय भएपछि मात्रै त्यो हुँदो रहेछ जस्तो पनि लाग्यो। अनि जब उहाँले पार्टी खोलेर उहाँ उठ्ने भनेपछि अनि मलाई चाहिँ म आफै त्यहाँबाट चाहिँ तातिएँ क्या, र यतिको मान्छेलाई चाहिँ यो सघाउनुपर्छ चुनाव होइन, यतिको मान्छेलाई जिताउनुपर्छ देश र जनता समाजको लागि होइन भने किनकि हिजो पनि हामी पार्टी नेताको पछि लाएर होइन अब पस्ताएर त के पाइन्छ र पनि एक प्रकारको होइन हाम्रो त त्यो एकदमै उर्वर समय बित्यो नि त।
साथ दिनुपर्छ।
तर अहिले जस ढिलै भए पनि हामी मेरो उमेरको हिसाबले पनि ढिलै भए पनि उहाँलाई पाएको छु। त्यो भएर चाहिँ म जोडेको क्या खासमा उहाँलाई चाहिँ एकदमै उहाँको त्यो जुन इमान्दारी, उहाँको त्यो देश र जनताप्रति होइन को चाहिँ तपाईँको एउटा जिम्मेवार, उहाँको त्यो सिद्धान्त विचार होइन।
लागि पर्ने होइन, रात दिन।
अनि म त्यही त म जहिले भन्छु कि उहाँको हाम्रो म्यानेजर सम्पिताहरूको सामको म्याडमलाई पनि म त होइन उहाँलाई पनि चाहिँ एकदमै त्यागी महिला भन्न चाहन्छु क्या। अझै उहाँहरूको त उमेर पनि छ होइन, त्यो हिसाबले त मोज मस्ती रमाइलो होइन घुम्नु गर्नु पऱ्यो।
ओहो।
तर उहाँले पनि आज एउटा चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ साथ सहयोग होइन, सँगसँगै नहिँडे पनि घर सम्हालिदिएर होइन, परिवार सम्हालिदिएर, छोराछोरी सम्हालिदिएर, त्यो हिसाबमा म त्यो पनि भन्छु क्या म मेरो परिवारलाई।
यो माननीय हर्क साम्पाङ अगाडि बढ्नुमा आफ्नै मिसेसको पनि ठुलो हात छ होइन त?
उहाँ पनि त मान्छे हो, ठुलो छ नि त्यो नभए त जस्तै अब उहाँ त होइन श्रीमान श्रीमती यो चाहियो त्यो चाहियो, यो भएन त्यो भएन त किन यसरी डुलेर हिँड्छेस्, आफ्नो लागि गर छोराको लागि कमा भन्छ नि त होइन।
ठुलो साथ सपोर्ट। शङ्का गर्छ होला होइन, समय टाइम समय नदिँदाखेरि घरलाई।
त्यो कुरोहरू भयो। आर्थिक कुरो पनि त होइन, भोलि त्यो छोराछोरीलाई त चाहिन्छ गएर पैसा कमा भन्थ्यो होला होइन। तर त्यो सबै कुरो चाहिँ त उहाँले त्याग गरेर चाहिँ आज देशको लागि जहाँ जसरी हिँड्नु भएको छ त्यसलाई उहाँको त ठुलो भर्तेको हो नि त। नभए तपाईँ कहाँ अब घरको मान्छेले त्यो च्याङच्याङ गरेर त कहाँ काम गर्न सकिन्छ होइन।
ओहो।
मैले त्यही भनेको, यदि मलाई घरमा टेन्सन भयो त म त यहाँ अडिनै सकिँदैन नि, अब तनाव भइहाल्छ, उसले फोन गरेर तनाव त्यति गर्ने होइन, यो भन्ने त्यो भन्ने हुनु पनि जायज पनि छ फेरि त्यो कुरो एक प्रकारले, किनकि हामी त जिन्दगी होइन साथ दिन्छौँ सँगै बिताउँछौँ भनेर बिहे गरिन्छ नि त होइन, हरेक चाहिँ गर्छौँ।
हो।
तर आज मेरो पनि उहाँ मेरो श्रीमती चाहिँ त्यो त उहाँलाई म त्यो बेला पनि कहिले काहीँ भन्छु क्या, धन्यवाद दिन चाहन्छु उहाँको साथ सपोर्टले होइन। त्यो आज म निष्फिक्री भने त्यही त हो नि, एकदम खुल्ला मैले
माननीय हर्क साम्पाङ जस्तै तपाईँको पनि घर फ्यामिलीबाट ठुलो साथ सपोर्ट छ र न त अगाडि बढिराख्नु भएको छ होइन?
छ होइन नहोइन तपाईँहरूसँग कति हिँड्ने होइन, कहिले फोन आयो त होइन, फोन आयो भने ल म यस्तो यहाँ काममा छु भने ल ल फ्री भयो भने फोन गर्नु भन्छ होइन।
हो।
अनि मैले त्यही त उहाँलाई भन्थेँ कि जाँदा यहाँ हिँड्ने बेला अब थाहा थियो नि त होइन, सबै हामी त अब सुरुदेखि स्टडी गरेको त्यहाँको अवस्था, ल है अब यसो जाँदैछु फोन टिप्दैन, मिडियाको भाइहरूले खिचिहाल्छ हाल्छ त्यहाँ हेर्नु है, त्यो मेरो चाहिँ होइन सन्चो बिसन्चो, आखिर काम गरिरहेको छु भने सन्चो भइहाल्यो होइन, बिसन्चो भएर काम हुँदैन खोजिदिनु भइहाल्छ।
हो।
कति त्यहाँ गएको 5-6 दिनमा बल्ल सम्पर्क भएको।
ए,
तर त्यही त तपाईँहरू अरू मिडियाको भाइहरू पनि थियो सबैलाई डेली हालिहाल्छ होइन।
त्यहाँ फोन नलाग्ने होइन अवसर।
अहिले चाहिँ माध्यम त्यही भएको छ क्या, ठ्याक्कै पुगिहाल्छ होइन, हेर्छ है, अनि हामीलाई पनि धेरै सजिलो भएको छ।
फोन गरेर राख्नै पर्दैन होइन?
अनि फ्री भएको बेला फोन गरिन्छ होइन। त्यही हो, मैले चाहिँ म चाहिँ अब मैले भने नि अब सकेसम्म समय र शरीरले साथ दिएसम्म होइन, स्वास्थ्य त हो सबैभन्दा ठुलो कुरो, अब अरू कुरो त होइन चाहिएको छैन।
अब हर्क साम्पाङले कहिलेसम्म साथ दिनुहुन्छ त तपाईँले?
मेरो अहिलेसम्मको मेरो अठोट एउटा विचार त के छ भने यो स्वास्थ्यले होइन, शरीरले साथ दिनु पर्यो, स्वास्थ्यले साथ दिनु पर्यो।
तपाईँ त श्रम संस्कृति पार्टीको प्रदेश सदस्य पनि हुनुहुन्छ होइन?
किन? हजुर हजुर
एउटै पार्टी भएको हिसाबले पनि अब सँगसँगै यात्रा त हुन्छ नै हुन्छ पक्कै पनि, अभियानको साथसाथै होइन?
हजुर हजुर।
कहिलेसम्म साथ दिने भन्ने कुराहरू होला एक, कहिलेसम्म अभियानमा काम गर्ने भन्ने कुराहरू होला एक।
यो त अभियान त अब यसलाई त हामीले त पुस्ता दर पुस्ता लानुपर्छ भन्ने लाग्छ होइन। किन जबसम्म हाम्रो देश चाहिँ फुल फ्लेजमा चाहिँ होइन विकास हुँदैन, किनकि हामी त बजेट त घाटामा छ नि त होइन। तपाईँको चाहिँ विदेशीले दिन्छ कि यहाँ त त्यो चाहिँ तपाईँको कर उठाएपछि अनि बल्ल यता भन्ने कुरो छ। त्यो अवस्थामा हामीले धेरै पुस्ताले हामीले यो श्रमलाई त हामीले जारी राख्नुपर्छ। अनि उहाँलाई साथ भन्नेको त मैले भने स्वास्थ्य र होइन मेरो शरीर र स्वास्थ्यले साथ दिन्जेलसम्म चाहिँ मैले त्यो सोचेर हिँडेको छु होइन। अब तर भोलि समय परिस्थिति होइन मोड के के आउँछ त्यो त हामीले होइन कुनै खालको प्रेडिक्सन गर्न सकिँदैन। तर अहिलेको अवस्थामा चाहिँ मैले उहाँलाई चाहिँ यो शरीर र यो होइन स्वास्थ्यले साथ दिने चाहिँ साथ दिने नै भनेर त्यो भएर मलाई चाहिँ हतार पनि हुन्छ कि ढिलो आइयो होइन, ढिलो भयो। अनि त्यो जब त्यो ढिलोलाई चाहिँ कभर गर्नलाई पनि म चाहिँ खासमा नि ज्यान दिएर लागि परेको चाहिँ कमसेकम अब जोड्छु जोड्छु भन्दाखेरि ढिलो चाहिँ भयो, तर ढिलोलाई कसरी गर्ने भन्दाखेरि अब अरूभन्दा धेर काम गरेर अरूभन्दा धेर समय दिएर होइन त्यो तरिकाले सोचेर पनि म खासमा लागि परेको छु।
ए, धेरै काम गर्नुको लागि उत्सुक हुनुहुन्छ होइन त?
हो हजुर, एकदम एकदम। जस अब आज अहिलेलाई अब यहाँ सुम्निमा पारुहाङ होइन उहाँले चाहिँ अब आह्वान गर्नुभएको छ, तर अब यो त पञ्चवर्षीय हो, नभए पनि 3-4 वर्ष त लाग्ला।
हो, लाग्छ।
यो बिचमा चाहिँ अब त्यही त कस्तो अब एउटा हामी अब कस्तो भने झोलुङ्गे पुलमा एक्सपर्ट भइयो, फेरि भोलि महाकालीमा चाहिँ त्यस्तो कुरो मिलेर जानु पऱ्यो भने चाहिँ फेरि गइन्छ त्यतै। किनकि त्यो दार्चुलाको हेरेर यो त यहाँ त काम गर्नु स्वर्ग जस्तो नि होइन, मोबाइल छ, वाइफाई छ, सबै कुरो छ, भोक लाग्यो त्यही खानाको होइन, होटल छ, सबै कुरो छ,
गाडी घोडा आइहाल्छ होइन, समस्या छैन।
गाडी घोडा आइहाल्छ, यसो अल्छी लाग्यो भने सर त्यहाँ मुनि गएर धरान बजार। तर अब मेरो चाहिँ कुरो के छ भने जहाँ जहाँ अप्ठ्यारो ठाउँ छ त्यहाँ चाहिँ मेरो पुग्ने म यहीँबाट हाम्रो संविधानको साथमा हाम्रो टिमलाई भन्छु होइन, मेरो चाहिँ त्यो नाम त्यो ठाउँमा चाहिँ मेरो नाम लेखिदिनु भन्छ, जहाँ अप्ठ्यारो अप्ठ्यारो दार्चुला जस्तो होइन कठिनहरू ठाउँमा, भौगोलिक होइन जटिलता भएको ठाउँमा।
अभेक ठाउँतिर होइन,
यहाँ त तपाईँको जो पनि आएर गर्नु सहजै हुन्छ नि होइन, आधी बेला घरकै खाएर आएर पनि होइन आयो भने पनि 4-5 घन्टा काम भइहाल्छ।
जो पनि आउन सक्छ।
त्यो तरिकाले हो। जस खुसी लाग्छ मलाई। अब मैले भने नि यो उमेरसम्ममा धेरै कामहरू छ होइन, आफ्नो लागि श्रमहरू होइन तपाईँको चाहिँ गरियो, तर यसले चाहिँ भन्यो नि अब मलाई भन्नु त घरमा नि भाउजूले जिस्काउँछ होइन, श्रमदानले के भयो पुरा खिसायो भन्छ कि, तर मलाई त्यस्तो लागेको हुँदैन। तर अस्ति कहाँ चाहिँ त्यस्तो लाग्यो भने सुरुको दिनमा नि त्यो भाइले पनि मेरो संवाद पनि भएको थियो, त्यो मैले आफै सेल्फी खिच्दै भिडियो बनाएको थिएँ, त्यहाँ चाहिँ गाला निकै पुको पुको रहेछ क्या सुरुमा हामी जाँदाखेरि हिँडेको दिन।
हो। ए,
अनि त्यो अस्ति भिडियो अपलोड गरेको थिएँ, त्यहाँ हेर्दा चाहिँ गाला निकै पुक्का पुक्का रहेछ। अब त्यो हुन त अब होइन
त्यो भिडियो दुईटा चेक गर्दाखेरि होइन, सुरुको र अन्तिमको चेक गर्दाखेरि।
हो, तर मलाई त्यस्तो तपाईँको आफूलाई चाहिँ फिल चाहिँ भएको छैन, त्यो खालको फिल भएको छैन। जस हामीले त्यहाँ दार्चुला पनि त्यस्तो कठिनमा त हाँस्दै खेल्दै रमाउँदै गाउँदै सिधाइयो भने अब यहाँ पनि
एउटा यो श्रमदान त एउटा शिक्षा पनि हो होइन, एउटा स्वास्थ्य रूपमा पनि स्वास्थ्य बनिने क्या होइन, पसिना बगायो हेल्दी बनिने।
हो नि। यो त तपाईँको हरेक कुरोमा फाइदा मात्रै छ क्या, बेफाइदा केही छैन। अरू के भइयो भने अब मैले भने नि म झोलुङ्गे पुल हिँड्न पनि डराउने मान्छे, झोलुङ्गे पुल बनाउने भएँ म। अब काहीँ पनि मलाई चाहिँ झोलुङ्गे पुल बनाउने मान्छे कोही भए हुन्थ्यो भन्दा म तयार छु होइन। त्यो भनेको मेरो व्यक्तिगत मलाई होइन एउटा सिप पनि मैले सिकेँ होइन, सिप पाएँ।
एउटा शिक्षा, त्यो पनि शिक्षा नै भयो।
जुन चाहिँ मैले यदि ट्रेनिङ लिनु परेको थियो कति खर्च गर्नु पर्थ्यो होला। यहाँ यो तरिकाले हामीले सोच्नुपर्छ के मान्छेले चाहिँ यहाँ के भने खाएको कुरा गर्छ साथीभाइले होइन, तिमीहरूले यति खायो उति खायो। यो मैले व्यक्तिलाई मलाई पनि फाइदा, मैले सिप सिकेँ, तपाईँले भने जस्तै त्यहाँ चाहिँ त्यहाँ हो स्वस्थ हो।
तर त्यो देशको लागि भयो नि होइन, जति सिक्नुभयो नि देशको लागि पनि त।
अनि मेरो स्वास्थ्य अवस्था पनि होइन तपाईँको जति शरीर शारीरिक व्यायाम होइन कसरत गऱ्यो उति स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
त्यहाँको समाजको लागि हामी चाहिँ एउटा उदाहरण बनेर आयौँ होइन। अब आज तपाईँ हामीले जाँदाखेरि कति होइन मान्छे कति रुएर आए उनीहरूले, अब हामी त्यहाँ गयौँ उहाँले यति मान्छ होइन, त्यो त हामीले कमाएको हो नि त होइन, कमाएको चिज हो नि त।
हो, हो।
त्यो त हामीले समाज र देशलाई पनि दियो भने हाम्रो लागि पनि हाम्रो व्यक्तिगत तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न यो प्रोफाइल बढ्ने, एउटा व्यक्तिगत हाइट बढ्ने होइन, व्यक्तिगत तपाईँको अब उचाइ बढ्ने काम पनि त भइरहेछ नि त। यहाँ मैले देख्छु होइन, म पनि आफै, म त भने नि, म त अझै सानोतिनो अब चोकतिर चोकहरू बनाउने होइन, तपाईँ म आफै सामुदायिक वनको अध्यक्ष, त्यहाँ सामुदायिकमा चाहिँ बिरुवाहरू रोप्ने, अनि एउटा मेरो त्यहाँतिर चाहिँ खोप केन्द्रहरू पनि बनाएको छु। सानोतिनो हिँडिराख्ने मान्छे, तर मान्छेहरू केही नगर्ने मान्छेहरू आज श्रमदानमा जोडेर उनीहरू चाहिँ यति त कस्तो भने राम्रो मान्छेमा गरिन्छ क्या।
जति श्रमदान गर्यो उति एक्टिभ, हरेक कुरामा सिकियो, सिपहरू सिकियो, बोल्नु जानियो, सबैसँग चिनजान भयो।
हो एक्टिभ। अनि मान्छेले चाहिँ तपाईँको सकारात्मक तरिकाले हेरिदिने क्या होइन। ओहो यो त श्रमदान गर्ने, यस्तो दुःख गर्ने जनता देशको लागि भन्ने उहाँको उसको त्यो मान्छे भन्यो नि हिजोको दिनमा फटा थियो भने त्यो मान्छे यहाँ श्रमदानमा आएपछि त्यो मान्छेले ओहो यो त राम्रो मान्छे रहेछ, आफ्नो व्यक्तित्व पनि निखार आएछ क्या मान्छे, धेरै मान्छेको होइन। ल भन्छ आज सबैजनाले धेरै मान्छेले चाहिँ चिन्दा। हिजै म अब त्यहाँ बेटाङ गएको हो, ल तपाईँ अब हुन त हामी मलाई त त्यस्तो ठुलो काम गरे जस्तो लाग्दैन होइन, किन हामी भन्यो नि श्रमदान गर्नै भनेर निस्केको मान्छे, तर उहाँहरूले यत्रो एप्रिसिएट गर्नुभयो कि ओहो तपाईँ यस्तो दुःख लो, तपाईँ चाहिँ एकदमै भनेर त्यसरी क्या त हौसला क्या त्यो खालको पोजिटिभ होइन, उहाँ सकारात्मक होइन।
हो। एउटा एक खालको खुसी मिल्दो रहेछ होइन त?
कमसेकम त्यो मान्छे त अब मलाई त जहाँ भेटे पनि होइन, मलाई त राम्रो मान्छे भनेर सोच्ने भयो नि त होइन। ओहो यो मान्छे देशको होइन जनताको लागि यो श्रम गर्ने अगुवा श्रमदाता यो हिसाबले पनि। अनि मैले चाहिँ के भन्ने गरेको छु भने हामीले यहाँ कतिले चाहिँ हर्क साम्पाङ, अब मेरै हर्क साम्पाङ हाम्रो संहिताको विरोधीहरूले ए त हर्क साम्पाङ पछि लागेर हर्क साम्पाङलाई सघाएर के पाउँछ भन्छ। उहाँले आफ्नो लागि गरे भए पो उहाँ होइन, मैले चाहिँ त्यो भन्नु र हर्क साम्पाङले के पाउँछ, के पाउँछ र बिचारा सबै गुमाएकै मात्रै छ नि होइन।
हो, हो।
भन्नुहोस् त यो बेला उहाँको त अझै कमाउने बेला हो नि त उमेर त, त्यो बेला चाहिँ अब चाहिँ आफै खाइ नखाइ होइन रात दिन तपाईँको संसदमा गएर पनि उयो बोल्नु परेको छ, काहीँ भेटघाटमा हरेक कुरो श्रमदानमा पनि उहाँले जुटाइदिनु भएको छ। त्यो हिसाबले चाहिँ अब म सम्पूर्णलाई नेपालीहरूलाई के भन्न चाहन्छु भने हामीले श्रमदानमा जुट्दै गएर हिजो पुरानो साथीहरूलाई पनि भन्छु होइन, ए मैले हर्क साम्पाङलाई यो गरेँ, यति गरेँ, यति वर्ष यो गरेँ, यति दुःख गरेँ भन्छ, त्यो हामीले सोच्ने नै होइन। उहाँले के लगेर जानुभएको छ होइन। अब कोकाको पानी आयो, अब सबैले खाएकै हो।
सबैले खाइरहेको धरान जनता।
श्रम संस्कृति पार्क बन्यो तपाईँको अहिले त्यो राजस्व चाहिँ सबै नगरपालिकामा जान्छ होइन। अब ज्येष्ठ नागरिक अब उहाँकै आह्वानमा त्यो त कसले अहिले त यो नेपालको कुनै पनि तपाईँको व्यापारी व्यक्ति जोसुकै होस् है, त्यसै आह्वान गरेर तपाईँको जनताको सहयोग र प्रत्यक्ष जनताको श्रमदानबाट त्यसो पुलहरू कसैले पनि बनाउन सक्दैन के। हो पैसा हुनेले पैसा खर्च गरेर बनाउला के, तर त्यो खालको उहाँको व्यक्तित्व छ नि त। अनि त्यहाँ दार्चुलामा बनायो, उहाँले के पाउने हो होइन। अनि त्यो हिसाबले म सम्पूर्णलाई भन्छु कि हाम्रो नयाँ पुराना पुराना हाम्रो श्रमदाता साथीहरू र नयाँ जोडिनेहरूले पनि हामीले हर्क साम्पाङलाई सघाएको भनेर कहिले पनि भन्नु त्यो भयो भने हामीलाई डिमोरलाइज हुन्छ क्या। हामी त मेरो व्यक्तित्व चाहिँ उँचो बनाउन र देश र जनताको लागि, देश र जनताको लागि भन्ने बित्तिकै हाम्रो आफ्नो चाहिँ आफ्नो व्यक्तित्व हाइट बढ्ने हो होइन। आज श्रमपिता हर्क साम्पाङज्यूको हाइट किन बढाएको छ होइन? यत्रो नेताहरूलाई चाहिँ छिछि दूर दूर गर्दा होइन थुक्छ अहिले होइन, नाम त के लिन पनि मान्दैन, थुक्छ, तर उहाँलाई त कतिले भगवान् भन्छ। आज दार्चुलाको सबैले होइन, ओहो हर्क साम्पाङ त भगवान् हो हाम्रो लागि, देउता, हामीले उहाँलाई पुज्छु भन्दा यो हामीलाई पनि, म पनि कहिले काहीँ सोध्छु होइन यो, त्यही भएर म हरेक तपाईँहरूको इन्टरभ्यूमा अलिक हाँसेर जिस्केर बोल्छु कि भावुक भयो भने त रुनु मन लाग्छ यस्तो त्यो तपाईँको के त्यो भित्रदेखि त्यो एक प्रकारको उहाँप्रतिको त्यो होइन यो सम्मान भाव प्रकट भएर आउँछ। त्यो भनेर म सम्पूर्णलाई भन्छु, हामीले हर्क साम्पाङलाई सघाएको होइन, देश र जनताको लागि होइन, र आफ्नै व्यक्तित्व विकासको लागि पनि हो। यति भन्दै सम्पूर्णलाई यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिम्ने डाँडा धरानमा चाहिँ यो शनिबार सायद श्रमदानको आह्वान हुन्छ होला, आइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्छु।
हुन्छ। हुन्छ, हुन्छ, हस्, हस्।
धन्यवाद। ल हजुर।